जानको यात्रा। आज चाहिँ अलिकति नयाँ ठाउँमा फर्स्ट टाइम आउँदैछौँ। परै गाडी रोकेर त्यहाँनिर पहिरो गएको रहेछ। खालि हाम्रो भदैले चाहिँ लोकल माछाको कुरा गर्दैछ। पाइएछ भने खाउँला लोकल माछा, पाइएन भने लोकल कुखुरै भयो भने ठिकै छ। यस्तो दामी छ यो। यतापट्टि घाँस। शीतल छ। निकै माथि आइपुग्यो। देउरालीमा बतास चल्यो।
दाजु, दाजु, मोबाइल चाहिँ लगाइदिन्छु होला। औ दाजु, दाजु।
प्रायः राई मतवाली मात्र भएको ठाउँतिर।
फोन आइरहेछ। दाजु, दाजु, फोन टिपेर बोक्नु त।
यहाँ त बरु माछा पो छ होला यार। नयाँ ठाउँ।
एउटा माछा चाहिँ यहाँ यो पानीबाट कस्तो राम्रो खामडाँडा निस्किन्छ माथि सागमा, होइन?
हामी चाहिँ त्यो पर पटक जस्तो छ नि यता खोलादेखि अलिक।
यहाँ चाहिँ यस्तो मजाले पहिरो गएको रहेछ, जसले गर्दा चाहिँ बाटो अवरुद्ध।
आधी केजी 1 केजी भए पनि।
त्यसमा चाहिँ के छ?
नुन खुर्सानी।
नुन खुर्सानी। भोगटे सधैँ। डल्ले खुर्सानी। यताबाट।
यो त भोगटे सेफलाई पनि देखाउँ है।
दामी दामी टोपी लगाउनु। यस्तो मजाको छ नि हौ। सबै धान रोप्नु भएको रहेछ।
अब त्यो कट्टु चाहिँ साह्रो अर्ग्यानिक हो पहिला। त्यसले कति उतार चढाव भोग्नु पर्यो।
प्योर स्प्राइटबाट।
खोलाको डिलमा आएर।
कस्तो दामी प्लेस यार। यो पानी बढेर होला। यता माथिबाट पुल लगाइदिएको रहेछ, त्यो तर्फ जाँदैछौँ हामी। हिजो चाहिँ हामी यतापट्टिको डिल परसम्म आइपुगेको थियौँ। त्यहाँबाट यतापट्टि गाडी आउन सकेको थिएन। आज चाहिँ हामी अर्कोपट्टिबाट आएको छौँ। अब हामी यता आयौँ, त्यहाँको चाम्रे च्याउ कसले टिप्यो होला नि हौ? सोमबारेको। भदै। माथि त पुल छ क्या हो? कहाँको पुल हो? कहाँ जाने रुट हो र त्यो?
के अरे, वाराङतिर जाने।
ए, त्यहाँ त माछा पो मार्दैछ कि क्या हो? बाला मनुवाहरू।
सकिँदैन रहेछ। अरे यसमा अलिक सन्तुलन हुँदैन क्या, टाउको घुमिसक्छ क्या।
यहाँ त यति सानो छ ल, अनि अर्को खोला पनि छ भने मिसिएको यहाँ त्यत्रो ठुलो छ। खासमा हामी पल्लोपट्टिको यो ठाउँमा चाहिँ पुग्न कोसिस गरिरहेको छौँ। ल अब फर्क्यौँ होला, सकिँदैन। खोला पनि झन् झन् बढे जस्तो छ। ज्यान जोगाउँ है, यो पानी बिना पनि बाँच्न सकिँदैन। पानीलाई फेरि हेला गरियो भने फेला परिन्छ। यो संसारमा लाखौँ परिवारहरू विस्थापित गरेको छ यही पानीले, लाखौँको ज्यान पनि लिएको छ यही पानीले। अब पानी पर्न लाग्यो, बाख्राहरू पनि चरणबाट फर्किने क्रममा। पानी कस्तो मजाले बढे जस्तो छ यार।
ठुलो सेलिब्रेटी हो क्या, टाढा क्यामेरा घुमिरहेको।
यस्तो मजाले पानी आइरहेको छ यहाँ खोलामा। अब एकजना अभिभावकले आफ्नो बच्चालाई कसरी लाने हो,
खेतबारी घुमेर आएर भइरहेको थियो नि।
म त निकाल्छु, फुल निकाल्दिनँ।
दुःख छ नि। अब आएर चाहिँ आलु चप
त्यति मजा लाग्यो।
अर्ग्यानिक खाने। मोरङ्गी पुल लम्बाइ 175 मिटर। यतापट्टि चाहिँ हाम्रो भदैको फोटो सेसन सुरुवात भयो।
अहिले साइडमा उभिएर खिच फेरि कुन चाहिँ दर्शकले आउँछ।
यता उभिनु पुगेँ ल
जे जानेको छ त्यही गर्ने हो त, राम्रो छ त अनि।
ठिक छ त यसैमा।
सबैभन्दा राम्रो पुण्य भनेको अरूलाई खाना खुवाउनेमा अरे, सबैभन्दा ठुलो।
हो,
पैसा दिने, लुगा दिने, यताउता भन्छ नि, त्योभन्दा सबैभन्दा ठुलो धर्म भनेको चाहिँ
तर पैसा लिनुपर्छ नि।
यो त अन्डा चप कि आलु चप हो?
आलुचप हो यो, आलुचप हो।
ए हो, अन्डा चप पनि बनाउनु न।
बनाइदिउँ,
अँ
चपै बनाइदिनु।
अँ यसको सबै
कतिवटा छ?
60 रुपियाँ।
ठिक छ, ठिक छ
कस्तो दामी लाग्यो।
चोर र टक्सहरू यहाँ ल्याएको छ क्या माथि सपराको
दाजु। त्यो अन्डा चाहिँ आधी आधी है।
हस् हुन्छ।
लागि।
आलु चप पनि मिठो बनाउनु हुँदो रहेछ हौ।
केटाहरूले राति यस्तो लगेर चोरेर बेचेर
ए म बनाउँछु त हजुर।
पुण्य चाहिँ यसैमा छ है फेरि।
हजुर भरसकै पुण्य चाहिँ गर्नु खोजिरहेको छु हजुर।
त्यो चाहिँ ल्याउँदाखेरि 1000 रुपियाँ दियो भने केटाहरूले दिइहाल्छ।
यो हो के
अँ है, साँच्चै नै।
अब त तिनवटा भएछ नि तपाईँको दोकान पनि, ब्ल्याक एन्ड वाइट पनि किन्नु भएको छ।
हो त। तर मेरो त्यो त्यो चाहिँ कसो भने भाइको, सानो भाइको लागि किनिदिएको।
कति एक सतरिया भन्छु
काचा कुचो दुई पुग्ने हो, मान्छेले खुवाउनु पऱ्यो।
1.5 रुपियाँ।
नभए 6 लाख भनेको भनेको थियो।
सुरुमा खोल्ने बेला तपाईँलाई पनि कहाँ देखि देखि जस्तो लागिरहेको थियो
कुक हौ
तर त्यहाँ चाहिँ हामीले नास्ता सास्ता खाइएन, मालपानी चाहिँ प्रायः जसो दैनिक आएर बसेर खाइन्थ्यो।
यत्रो आधी किलोको हुन्थ्यो एउटा लेग पिस होइन, 150 रुपियाँ त्यहाँनिर। मजाले खानु बस्यो भने।
होइन, यहाँ सुरु गरेको चाहिँ कति हो दाइ?
यो गरेको हो भने एक वर्ष भयो एकछिन।
त्यो ऊ त्यो माथिको भत्काएपछि यहाँ आउनुभएको हो?
अलिक पछाडि।
त्यो भत्काउँदा चाहिँ म थिएँ, यहाँ आएको त मलाई थाहै थिएन त।
उताको भत्काउँदा पुलमा काम गर्दाखेरि भत्काएको हुन्छ त,
अनि टिकटकमा हालिरहेको हुन्छ त सबै मान्छेहरूले,
त्यो भत्काएको चाहिँ थाहा छ? कसले
यहाँको हालिरहेको हुन्छ त
सबै प्रायः यहाँको जान्छ त। ए अलिक मजाले
यहाँको अर्ग्यानिक रहेछ नि त।
मैले
यो बोरा नै पुल भनेर हाल्न।
तर ल झ्याप्पसँग त दामी हुन्छ नि। यो चाहिँ अन्डा चप।
अन्डा चप
अर्ग्यानिक।
तपाईँले नि दाजु लोकल अन्डा चाहिँ गर्ने भए बेच्ने गर्नुभएको छैन?
बिक्दैन हौ आम्बा, आफ्नो कुखुरा ओथाएर बसेर पनि चल्ला निकाल्छ, बरु अन्डा बिक्दैन नि।
ब्रोइलरै बिक्री छ,
ब्रोइलरै हुन्छ, ठुलो देख्छ नि त, ठुलो पनि देखिन्छ।
ठुलो मात्रै देखेर कहाँ भयो त नि,
कहाँको लागि लगाउने?
बारीमा लग्यो होला नि।
कसले किनेर लगेको?
ए के हो यो त के बनाएको त?
गोबर हो, गोबर हो, गाईको गोबर।
गोबर हो।
यस्तो खालको सेन्ट भएको त यो वातावरणमा यहीँदेखि हुन्थ्यो भनेर जस्तो बनाएको। आलु चप मिठो भइरहेको बेलामा कस्तो खालको भयो क्या।
आफूले एउटा कुरा उसले एउटा कुरा सोध्यो, आफूले चाहिँ त्यसको अनि तल माथिदेखि सब
अन्डा चप, अन्डा चप तयार भयो।
अन्डा चप त्यो हजुर, यहाँ छ आलु चप हजुर।
आलु चप चाहिँ त्यतापट्टि छ।
साह्रो खान्थ्यो त अन्डा। के अन्डा?
ताल परेछ भने पर माछा मार्दै रहेछ, त्यता जानुपर्छ होला अर्ग्यानिक माछा लिन। यता पर माछा मार्छ, लोकल माछा।
धेरै रातो पो आउँदो रहेछ बुबुको आउँदा।
यतापट्टि अन्डा चप।
अब आँखा टटाउँछ के?
माया है
माया भनेको माया हो कि? हो नि।
बिचरा भाउजू आइपुग्नु भएछ। अनि
घर गएर झगडा गर्नु
हामी झगडा त गर्नुपर्छ नि कहिले कहिले भनेको, त्यस्तो झगडा त भइहाल्छ।
ठाका ठुक्का परिहाल्छ नि हाम्रो।
बढ्दैन अरे फेरि है, घटै घटै हुन्छ अरे फेरि।
मिला।
कसरी भयो?
12 प्रोले पो
एक्सन।
म
अलिक सिरियस हो न। त्यो पान चाहिँ त्यस्तो नगर्नु बढ्यो।
भयो भयो।
बहिनीहरूलाई पनि राखेर खिचौँ कि क्या।
दुइटा सानो लाग्छ, एउटा ठुलो।
आज फर्स्ट टाइम आइयो है यो ठाउँमा दाजु।
राम्रो रहेछ हो। मुटु पनि हेर न, भ्यू कति राम्रो रहेछ।
मजाको
भ्यू त यहाँ पो देखिँदो रहेछ तल।
यहाँदेखि
त्यो हाम्रो केपी
भर्खर भर्खर स्टार्टिङ भएको होइन यो।
हजुर हजुर।
अनि फेरि यो नेपालको झन्डामा चाहिँ के भएर चोट लागेको नि? अलिक राम्रो खाले लगाएको भए चाहिँ राम्रो हुन्थ्यो।
होइन, या घाम पानी
घाम पानीले गर्दा चाहिँ यस्तो भएको।
हावा हेर न, हावाले पनि अलिक झिल्छ नि।
आज इन्द्र दाजु, आइता बुबु, हामी चाहिँ
मलाई सुनसान चाहिएको थियो, योभन्दा सुइटेबल मैले अरू देखिनँ। माथि त पानी धारै भइरहेछ अनि कतिचोटि जानु यार त्यहाँ।
हो माथि भन्दाखेरि यता ठिकै रहेछ।
भर्खर अब रुम पनि बन्दैछ हाम्रो।
कता अलिक तल तल?
रुम उता।
यो यतापट्टि बन्ने रहेछ जस्तो लाग्यो।
ए हजुर हजुर,
यहाँको योजना चाहिँ ठिक रहेछ।
यहाँ ठुलो एरिया छ कि, अनि त्यही भएर मान्छे ठिक पनि राति झन् सबै यो खुलेको सबै देखिन्छ,
कस्तो राम्रो रहेछ क्या।
हावा पनि आइरहन्छ, गाडी पो हुन्छ यहाँ ज्याकेट लाएर बसिरहेको।
धेरै भएको छैन होला ओपनिङ गर्नुभएको।
भर्खर भर्खर यो क्या, अब ओपनिङ नै हामीले अब भनेर गरेको थियौँ, भर्खर अब चालु गरेको थियौँ पछि पछि।
ए हजुर हजुर,
तपाईँले अस्तिको सिजन अलिकति भ्याउनु भएन होइन भनेपछि।
भर्खर 10-12 दिन त हुँदैछ। त्यतिखेर हामीले त भर्खर हामी कस्तो
ठिक छ ठिक छ, बिस्तारै गर्दै जानुहोस् न।
तपाईँहरूको
मा कहिले वैशाख जेठदेखि जेठमा आएर हामीले त्यो एकचोटि हेरेरै होइन अनि बनाउनु थाल्यो कि।
जुन यो छ नि यहाँ हेर्नु न, तपाईँहरूको यो हाउसको उयो बनिँदै गरेको यो क्लोजमा बरु यता अलिक फरक फरक बनाउनु भयो भने राम्रो।
होइन त्यति होइन, यस्तो हुन्छ त्यो क्लोजै भयो, अलिक पर परै छ कि एउटा दुइटा त्यहाँ छ अनि दुइटा उहाँ तल छ, देख्नु चारवटा बनाउनु आँटेको कि।
यहाँदेखि देखिने केपी बाको भ्यू टावर यो तल देखिँदैछ दमक।
त्यसले चाहिँ यस्तो क्या, यो साइड चाहिँ अब रुमको लागि मात्रै बनाइदियो त्यहाँ उता।
यतापट्टि उर्लाबारी, त्यस पश्चात मङ्गलाबारी पथरी छ।
यहाँ चाहिँ क्याम्प प्लान गर्ने ठाउँ रहेछ क्या।
पछि पछि अब चाहिँ सानो अरे हौ, सानो एउटा मात्रै।
तपाईँहरूको चाहिँ
हाम्रो दमकको यो जग्गा चाहिँ पछि चाहिँ दाइको
ए लिजमा हो?
अशोक सङ्घ चिन्नुहुन्छ
अशोक शङ्कर किन नचिन्नु?
हाम्रो दाइ।
ए यो जग्गा दिने तपाईँहरूको त के रिलेटिभ्स हो?
हजुर।
ए यहाँ त रहेछ त राम सरलाई लगानी गरौँ गरौँ भनेको राम्रो भ्यू रहेछ नि त यहाँ।
ए हाम्रो दाइले
हजुर।
भ्यू पोइन्ट चाहिँ राम्रो छ, अनि त्यो ठुलो एरिया छ, अनि तर अब यहाँ काम गर्ने मान्छेलाई चाहिँ दिइदियो क्या, ऊ लाइनको त्यो।
अनि अहिले चाहिँ मतलब नाइट स्टेको लागि छैन पोसिबल।
त्यही त यो बन्दै अब एक महिनाभित्रमा।
करिब करिब भर्खर भर्खरै बनिँदै रहेछ।
होइन अब यस्तो म अस्ति एउटा भाइहरू आएको थिएँ।
हल्ला गऱ्यो।
हाम्रो इन्द्र दाजु आइता बुबुसँग चाहिँ यहाँदेखि केही किलोमिटर मात्र तल छ, तर यति धेरै यस्तो क्लाइमेटहरू चेन्ज छ भनिसकेपछि त्यहीँ तलतिर अब यो दमकतिर यस्तो मजाले घाम लागिराखेको छ, यहाँ माथि आएपछि छैन। उर्लाबारी पथरी यस्तो गर्मी छ, यहाँ माथि फेरि यस्तो पानी पर्न लागिरहेछ।
एक त वार्मिङको कारण पनि हो, पक्कै पनि मौसममा यस्तो परिवर्तन। हाम्रो दाजुले फोटो चाहिँ एक्सन चाहिँ जान्दैछ नि।
एक्सनले त किलै गर्छ नि उसले त।
मारे मारे।
उसले
फेरि माथि पनि एक्सन गर्नुहुने अरे।
होइन, गर्दिनँ।
ए ल ठिक छ।
यसो उता हेरिरहेको गर न। ओए रमिन ढुङ्गानाले गर्थ्यो यो एक्सन त।
ब्याक साइडबाट।
ओए यस्तोहरू पनि बुझ्छ अरे मान्छेले। फेरि बुढीले
आज तिमी बाँच्यौ। खानु चाहिँ मन लागेको थियो तर समयको अलिकति भनौँ न, हुन चाहिँ तलै हामीले लेग पिसहरू खाइवरी आएको। आजको स्पोन्सर चाहिँ हाम्रो इन्द्र दाजु। सिर्फ यहाँ पनि चिसो चिसो छ, अब चिसै खाने हो रेड बुल। यहाँबाट देखिँदैछ गोठो कि के हो। वो कस्तो दामी आयो त। हामीले डल्ले खोर्सानी भनेको थियौँ। तपाईँलाई मनमा लागेको कुरा चाहिँ के अरे?
हाम्रो आइत बाउ नि साह्रै सुध्रो, पहिले जुलापीहरू बेचेर खाने हुन्थ्यो कि रसभरीहरू, अहिले खानु छोडिगयो क्या।
अनि रेड बुल पनि पो खानुहुन्न त?
रेड बुल सेडबुल केही खाँदैन अहिले, फ्यान्टा स्प्राइट कोकहरू पिटिकै खानु छोडिगयो नि।
के चाहिँ हुँदैछ नि आजभोलि?
खै के हुँदैछ, बुबुलाई नै भन्नुपर्छ।
छिनको छिनमा नि हौ होसियार।
बुबु खानु न अहिले अलिकति त, त्यो पानी मिसाएको छ हौ, खानु न, केही हुँदैन है, त्यत्रो पानी मिसाएको छ त।
आम्मै
यहाँ हेर्नु न, आधी त यहाँ आधी बेसी यहीँ छ क्या।
हो।
नर्मल
कति पर कति पर?
छाना क्या।
ए
त्यही त कति पर फ्याँक्नु पर्ने यो त।
होइन, यसो एक एक फुट बाहिर फ्याँक्नु भने पनि राम्रो हुन्छ कि, यो त भित्रमै टाँसिएछ बासी।
पुरै जाडै हुने हो।
अँ दामी नि हौ। हाम्रो आइता बाबु चाहिँ यतिखेर तीर्थ बधाईसँग बोल्दै, लगभग लगभग तीर्थ बधाईले पनि एक ठाउँ पुगेर चाहिँ मजाले भिडियो कल गर्दै यस्तो ठाउँमा आइपुग्यौँ है भन्नुभएको रहेछ।
ए किनेको थाहा छ? त्यहाँदेखि एउटा बाटो एउटा
अझ चाहिँ आइता बाबुले म पनि हाम्रो भान्जालाई भनेर
टर्निङमा केही छैन, यहाँदेखि उता भनेको सबै डाँडा भिरै।
सबै बसेर खाने ठाउँ। छिनको छिन हुस्से, आमा जाडो पो हुन थाल्यो। यार कस्तो धेरै अँध्यारो पो भइसक्यो त। छिनको छिन परिवर्तन, लाइट बाल्ने अवस्था परिसक्यो। आमा लाइट बाल्ने बेला भइसक्यो अनि
तर यो।
कस्तो दामी छिनको छिनमा यार मौसम र मान्छेको मन पनि सेम हो जस्तो लाग्छ। कतिखेर परिवर्तन हुन्छ थाहै हुँदैन।